सुर्खेतकै भेरीको माथि सिमटा लापु, लापु भन्नेमा गङ्गामाला देउती बजैको जन्मस्थल अनि पोखरेल बिन्दुको सन्तानबाट एउटा बुहारीको कोखबाट जन्मिने क्रममा, जन्मिनुभन्दा पहिला चिनो हेर्ने क्रममा गङ्गामाला देउती बजै तेरो त बुहारीको पोखरेलको सन्तानको एउटा बुहारीबाट कोखबाट जन्मिन्छ। जन्मे भने त्यो बच्चाले सायद हाम्रो पोखरेलहरूलाई अलिकति असर गर्छ भनेर यो देउती बजैलाई चाहिँ गङ्गामाला देउती बजैलाई भेरीमा बगाइयो त्यही लापुबाट। त्यहाँ लापु पनि जानु होला, त्यहाँ लापुमा एउटा बजै गङ्गामाला बजैले बगाइएको खोला कुन हो भनेपछि अझै पनि यहाँको पुजारी कोही पनि गएको छैन। त्यहाँबाट त्यो कर्मश गर्दा त्यो राजीले मेलकुना शुभघाट, मेलकुना शुभघाट वास्तविक देउती बजैको उद्गम स्थल है, उहाँको चाहिँ जन्मस्थल लापु भयो। अनि उहाँलाई चाहिँ एउटा शिशुलाई बाकसमा उद्धार गरेको शुभघाट माछा मार्ने क्रममा हल्का बिचौबिचमा जाल हान्दाखेरि त्यो बाकसमा एउटा बच्चाको ध्वनि आयो। ध्वनि आउँदाखेरि त्यो उहाँको त्यो राजीको चाहिँ बच्चा थिएन। ओहो मेरो त बच्चा छैन, ठिकै भयो, भगवान्ले मलाई दिनुभयो कि भनेर घर गएर बुढाबुढीले खोलेर हेर्दा त कन्ने बच्चा छोरी मान्छे भेट्यो। ओहो यो छोरी मान्छे त एकदम ध्वनि दिन्छ। उहाँहरू पनि एकदम अचम्मित पर्नुभयो। अचम्मित पर्दाखेरि त्यहाँबाट लौ यो देउती यो नानीलाई हामीले अब हाम्रा बालबच्चा छैन, अब यसैले नै हामी सन्तान बनाउँछौँ भनेर उहाँहरूले चाहिँ पालन पोषण अब यताउता दुध बालखालाई अब कता कताबाट आफैले जुटाएर उहाँहरूले दुध खुवाउनु भयो। दुध खुवाउँदा खुवाउँदा अनि 1 वर्ष 2 वर्ष गर्दा गर्दा कर्म कर्म उहाँको चाहिँ बिहा गर्ने उमेर 9 वर्ष 10 वर्ष सत्ययुगमा त्यतिखेर गरिन्थ्यो। गर्दाखेरि जन्ते सालबाट ब्राह्मणकै छोरालाई मागी आइयो। चेलीले के भन्छ, म बिहा गर्दै बिहा गर्दैन भन्दाखेरि नै हामीले जबरजस्ती चाहिँ उहाँलाई चाहिँ नै बाहुनको छोरी हो त बिहा गर्नै पर्छ, कन्या केटी चाहिँ हामीले राख्न मिल्दैन, हामी राजी हौँ, बाहुनको छोरी राख्न मिल्दैन भन्दाखेरि त्यो चेलीले नै म बिहा नै गर्दैन भन्दाखेरि उहाँको अद्भुत शक्तिले उहाँले जगियामा सिन्दुर हाल्ने क्रममा जन्ती आयो जन्ती सालबाट, अनि बाजा गाजा बजायो बजायो बजायो, अब कतिखेर सिन्दुर हाल्ने त्यो शुभ साइत गरियो। त्यो सिन्दुर हाल्दाखेरि ल गङ्गालाई अब चेलीले सिन्दुर हाल्ने उसको सिउँदोमा रङ सनातन अनुसारले त्यो रङले भरिदिने सिउँदो भन्दाखेरि उहाँ चाहिँ ओलप्पिनु भयो के। ओलप्पिनुको भनाइको मतलब बिलाउनु भयो। अचम्मित, एकैछिन यहीँ छ एकैछिन जस्तो हावा पनि त देखिन्छ देखिन्न नि, त्यस्तै उहाँ बिलाउनु भयो। बिलाउँदाखेरि त्यहाँबाट 2-3 दिनपछि उहाँ चाहिँ राजी चाहिँ हो। अनि अब जाम खोज्दै खोज्दै मेलकुना हुँदै हुँदै जरेबास हुँदै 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 छिन्चुतिर आउनुभयो। छिन्चुमा अनि गङ्गा गङ्गा भन्दा नथाहा पाउने, अनि त्यही गङ्गाले उहाँबाट वही छिन्चुमा आकाशबाट ए, गङ्गा गङ्गा भन्दै ए बा बा म गङ्गा के गङ्गा भन्दाखेरि अनि ए, गङ्गा के गङ्गा भन्दा ए चिन्चु चिन्चु भन्नुभयो। हाम्रै पुर्खाले राजीपुरा चिन्चु चिन्चु भन्दा ठ्याक्क चिन्चु भन्दाखेरि ठ्याक्क देखिँदाखेरि त्यही अहिलेको छिन्चुमा आकाशवाणी देउती बजै आकाशवाणी। अनि त्यहाँबाट छिन्चु चिन्चु भन्दाखेरि छिन्चु भयो के, चिन्चु चिन्चु भन्दा छिन्चु भयो। त्यहाँबाट यही देउती बजै उहाँ नै हो, त्यहाँ आकाशवाणी भएर त्यहाँ चाहिँ स्थापना गरियो। त्यहाँबाट स्थापना गरेर हाम्रो फेरि राज्यहरू बस्ती कम, अब मानवको त बस्ती नै अलिक कमै थियो सुर्खेतमा। त्यहाँबाट नाउँबाट भेरीबाट तर्दा त यो राज्य यो भाइरल रोडको उतापट्टि टावर छ, त्यहाँ राजीपुर छ। राजीपुर भनेको राजीहरू बस्थे पहिला। अनि त्यहाँबाट नाउँबाट राजीपुरबाट आउने यहाँ तल यहाँ चाहिँ अब तपाईँको यहीँनिर यो भाइरल रोडनिर छ नि, यो के भन्छ नि, यो कुन्टी भन्छ नि, कुन्टीनिर एउटा ठुलो ढुङ्गा पनि छ, नाउ बानेको नाउ। त्यो इतिहासको त अब अहिले मेटा होलान्, तर अझै पनि छन् भन्छन् बुढापाखाले। यहाँ किन बुढापाखा भनेका हाम्रा समुदाय चौधरी बस्तीहरू, पहाडी समुदाय त लगभग अलिक कमै थाहा होला, पुराना मान्छेलाई थाहा होला। त्यहाँबाट आउँदा आउँदाखेरि यहाँबाट आउँदाखेरि यहाँ चाहिँ काली तलाउ ठुलो रौ थियो, उहाँलाई स्नान गर्ने। जहिले जस्तो शिवजीको कैलाश पर्वतमा ध्यान गर्दाखेरि कहिल्यै डिस्टर्ब गर्दैन नि, त्यस्तै उहाँ चाहिँ मन्दले स्नान गर्ने। स्नान गर्दाखेरि यहीँ विगत गर्दा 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 अब यहाँ अब मानवलाई अब बसाल्ने काम आमाकै भयो, निकास खोल्यो। बाणगङ्गामा ठुलो जल आउँथ्यो, त्यसमा पनि अलिकता नियन्त्रण अहिले मूल फुटिरहेछ। किनभने यहाँ लगभग सुर्खेतमा त्यहीँको पानी बस्तीले खान्थे के, त्यही बाणगङ्गाको पानी बग्यो भने उहाँहरूले ए चौधरी बस्तीहरूले त्यही पानी मूल फुटेको पानी खान्थे।
राज्यहरू औल लाग्यो, औल लागेर सब अब बिउ त जोगाउनु पर्यो। कोही घाटगाउँतिर गए, फेरि कोही उता कल्याणतिर, कोही कता कता गएर फेरि चौधरी बस्तीहरू थर्ड पोजिसनमा चौधरी बस्ती आयो। चौधरी बस्ती आउँदाखेरि उहाँहरू अनि यो पुरै दलदलै हो नि होइन अङ्कल, तपाईँहरू आउनेले नयाँ गाउँ पनि सिमसारै थियो नि होइन, पुरै हिलै हिलै थियो।
हजुर। पुरै हिलै
हेर्नुहोस्, यो हिँड्न सकिन्थेन, हेर्नुहोस् तपाईँ बजार जाँदा पनि सकिन्थेन। सुर्खेतमा किन दुईटा भयो भनेर विखण्डित नहुनुहोस्। इतिहासको एउटा देउती बजै भनेको मूल थलो यही हो। हिजो कारणवश पञ्चेको पालामा एउटा अखण्ड र त्रिशूल लगेर स्थापना गरियो, त्यहाँबाट पुजारीको अभावले यो आमालाई ओझेलमा पारियो।